सदस्यज्यूहरूमा म नेपाली काँग्रेस चन्द्रागिरि नगरपालिका नगर समितिको कार्यवाहक सभापति राजेन्द्र विक्रम बानियाको व्यक्तिगत तर्फबाट र नेपाली काँग्रेस चन्द्रागिरि नगर समितिको तर्फबाट यहाँहरू सबैलाई यस हलमा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद। जय नेपाल।
गर्नुको लागि अनुरोध गर्न चाहन्छु। लाई चुनावको तयारीको विषयमा के कसो अवस्था भइरहेको छ यो विषयमा सानो
जुन फागुन 21 गतेको निर्वाचनमा हामी गइरहेका छौँ, यो फागुन 21 गतेको निर्वाचन राष्ट्रियता, लोकतन्त्र र जनताले चाहेको समृद्धि, विकास, जनताले जुन जेनजीहरूले चाहेको एउटा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि जुन किसिमको यो निर्वाचन हुन गइरहेको छ र विभिन्न कालखण्डमा देशमा कठिन अवस्थामा जनआन्दोलनदेखि जुन जनयुद्धको पनि अभिभावकत्वकरण गरेर काङ्ग्रेसले नै यो किसिमको वातावरण सिर्जना गरेको हुनाले जेनजीहरूको आन्दोलनको भावना, मर्म र उनीहरूको चाहिँ जुन किसिमको आवश्यकता, उहाँहरूको डिमान्ड, माग छ, त्यो पुरा गर्न सक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। यो राष्ट्रमा जहिले पनि सरकार अस्थिर सरकार भएको कारणले गर्दाखेरि आज हामीले चाहेको विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने यो देशमा स्थायित्व कायम गरेर यो अवधारणा नेपाली काङ्ग्रेसले मात्र पुरा गर्न सक्छ। सम्पूर्ण विपक्षी पार्टीदेखि लिएर राष्ट्रिय, अन्तर्राष्ट्रिय सम्पूर्ण क्षेत्रमा नेपाली काङ्ग्रेसले मात्र मिलाउन सक्ने भएको हुनाले अहिलेको आवश्यकता भनेको अत्याधिक बहुमतका साथ नेपाली काङ्ग्रेसले विजय गराउनु पर्ने हाम्रो जिम्मेवारी रहन्छ। म जनप्रतिनिधि साथीहरूलाई, जनप्रतिनिधिहरूलाई, मेयर साहेबहरूलाई के भन्न चाहन्छु भने हाम्रो चन्द्रागिरि नगरपालिकामा तिनैजना मेयरहरू हुनुहुन्छ। जनप्रतिनिधिहरू अत्याधिक रूपमा हामी विजय गराएका छौँ। यो निर्वाचनमा विजय गराउनुको लागि प्रमुख भूमिका जनप्रतिनिधिहरूको रहन्छ। तपाईँहरूले के के काम गर्नुभयो जनताहरूको, त्यो कुराहरू जनतालाई तपाईँले प्रश्न रूपमा चाहिँ एकछिन प्रतिषेध कार्यक्रम राखेर क्रियाशील सदस्यहरूलाई हामीले चाहिँ भन्नुपर्छ। केही पनि काम नगरेको मान्छेहरूले, कुनै पनि पार्टीले काम नगरेको चाहिँ विपक्षी पार्टीहरूले हामीले काम गरेको छ भनेर चाहिँ भोट माग्ने चाहिँ वातावरण सिर्जना भएको छ। हामीले हजारौँ काम गरेको छौँ। त्यो कामहरू जनताकोसँग हामीले सधैँ जनप्रतिनिधिहरू चाहिँ जनतासँगै बसेर काम गरेको छ। त्यही पनि हामीले प्रचार प्रसार गर्न नसक्दाखेरि त्यसको प्रभाव हामीलाई परेको छ। त्यस कारणले गर्दाखेरि म विशेष रूपमा सम्पूर्ण सङ्गठनका साथीहरू र विशेष रूपमा जनप्रतिनिधिहरूलाई तपाईँ घर घरमा पुगेर तपाईँहरूले चाहिँ सबैको समस्या समाधान गरेर यहाँ 9 नम्बर क्षेत्र र 10 नम्बरका उम्मेदवार छन्, उहाँहरूलाई अत्याधिक बहुमतले विजय गराउनको लागि तपाईँको प्रमुख भूमिका रहन्छ। त्यो अनुसार तपाईँ लाग्नु विनम्र गर्दै मलाई बोल्न दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद गर्दै म सम्पूर्ण चाहिँ सङ्गठनका साथीहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने तपाईँ आफ्नै टोलमा बसेर, आफ्नै इकाइमा बसेर तपाईँले भोट माग्ने गर्नुहोस्, त्यसपछि अवश्य नै हाम्रो विजय प्राप्त हुँदछ भन्दै कोही पनि तपाईँले आत्तिनुपर्ने अवस्था छैन र तपाईँहरू लाग्यो भने अवश्य विजय हुन्छ भन्दै म सबैलाई धन्यवाद प्रकट गर्दै सबैलाई जय नेपाल, नमस्कार।
चाहन्छु। सुनिता रोक्का वडा नम्बर 1, 2 मा रबिना पोखरेल, रबिता पोखरेल, कृष्ण कुमारी गोपका केसी, सुमित्रा श्रीयाल अधिकारी, महालक्ष्मी महर्जन, सपना महर्जन, राजमाया महर्जन, रमिला पोखरेल बस्ने लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो विशेष त वडा क्षेत्र नम्बर 9 र क्षेत्र नम्बर 10 ज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
राजेन्द्रजी यो अवस्थामा पनि उहाँ आएर पार्टीका लागि चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। धेरै साथीहरूको को रहेछ हिमाल कार्की, भर्खरै फुत्ता आएको हो कि भनेर पनि आशंका सुने। वास्तवमा म छोटो परिचय यहाँ समक्ष राख्न चाहन्छु। म एसएलसी 43 को ब्याज हुँ। मैले कलेज भर्ना गरिसकेपछि नेवी सङ्घको सदस्यबाट मैले राजनीति सुरु गरेको हुँ।
हुँदै हुँदै मैले 54 सालमा वडा अध्यक्षको टिकट पाएँ र वडा अध्यक्ष जितेँ। 5 वर्ष एउटा नेवारी कम्युनिटी पनि त्यहाँ छ, लगभग लगभग दुईटा कम्युनिटीको चाहिँ एउटा सम्मिश्रण भएको सारी कीर्तिपुर 12 को वडा अध्यक्ष भइसकेपछि 5 वर्ष मैले कुनै व्यवसाय, घर परिवार, नातागोता नभनिकन इमान्दारीपूर्वक काम गरेँ। त्यो समाप्त भइसकेपछि पार्टीका साथीहरूलाई सधैँ सहयोग गर्दै रहेँ। भौतिक विकास, सामाजिक कार्यदेखि लिएर सबै जनताका दुःख सुखमा रात दिन खट्दै गएँ र कीर्तिपुर लगायत हाम्रो राजु दाईको यो क्षेत्रको चुनाव होस् अथवा विभिन्न चुनावमा मैले साथीहरूको सहयोगबाट कहिले आर्थिक संयोजक र कहिले मूल कमिटीको प्रमुख संयोजकको भूमिका निर्वाह गर्ने मौका पाएँ र अहिलेसम्म हामी सफल हुँदै आएका छौँ। यो चुनावी कार्यक्रम हो। मैले धेरै कुराहरू राख्नुभन्दा पनि हाम्रो अवस्थाको बारेमा केही यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामी लगभग लगभग 17-18 घन्टा खटेको अवस्था छ। तैपनि साथीहरूको मेरो एरियामा आउनु भएको छैन, कहिले आउने, यहाँ त साह्रै बिग्रिसक्यो, तपाईँ आइदिनु पर्यो भन्ने कुराहरू छ। मैले मिलेसम्म हुनेसम्म समय मिलाएको छु। एकातिर पार्टीको निर्देशन, पार्टीको सेड्युलमा पनि हिँड्न पर्ने र अर्को कतिपय रिसाएका साथीहरूलाई फकाएर ल्याउनु पर्ने, यो विविध कारणले गर्दाखेरि र हरेक कार्यक्रम एटेन्ड अहिले गरिएन भने साथीहरू, हाम्रै पार्टीका साथीहरू, हाम्रै कार्यकर्ताहरू ठुस्किने। अहिले पनि कतिपय साथीहरूलाई म आउँदै गर्दा मैले कति साथीहरूलाई हात मिलाउन भ्याएन होला, कति साथीहरूलाई मैले जय नेपाल भन्न भ्याइनँ होला, तर उहाँले अब बुझिदिनु पर्यो। मैले धेरै कुराहरू अहिले मेरो यो माइन्डले सोच्न सकिरहेको छैन, साथीहरूलाई कसरी समेट्दै जाने त्यो ध्यान गरिरहेको छु। र अहिले फागुन 21 को चुनावमा सबै साथीहरूलाई एकसाथ लिएर गएर विजय हासिल गर्ने भन्ने हामी सबै साथीहरू चिन्तामा छौँ। म पनि त्यही धुनमा दिन रात नभनिकन मिनट मिनट, सेकेन्ड सेकेन्ड, मिली सेकेन्डको महत्त्व छ भन्दै दौडिरहेको अवस्था छ। र धेरै साथीहरूले अहिले विभिन्न अन्य राजनीतिक दलका साथीहरूले पनि एउटा उम्मेदवारले भोटर खोज्दै जानुपर्ने, मतदातामा हात जोड्दै जानुपर्ने अवस्थामा मतदाताहरू स्वयं मलाई मेरो पनि लिस्टिङ गरिदिनुहोस् है, मैले पनि भोट हाल्ने हो, हाम्रो टोलको सबैले भोट हाल्ने हो भन्ने कुराको एउटा आभास दिनुभएको छ। त्यसकारण चाहिँ हामी अलिकति उत्साहित चाहिँ भएका छौँ। तर त्यो भन्दैमा हाम्रो यो 20-22 दिन अत्यन्त परिश्रम गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टी सङ्गठन छ, प्रत्येक इकाइका साथीहरूले घर घरमा, मतदाताको घर घरमा पुगेर यो उम्मेदवार हाम्रो हो, त्यो हिमाल कार्की भन्ने व्यक्ति मै हो, तपाईँको सम्पूर्ण समस्याको जिम्मेवारी म बोक्छु भोलिका दिनमा भनेर एउटा विश्वास दिलाएर चाहिँ हामीप्रति आकर्षित गराई रुख चिन्हमा भोट हाल्न प्रेरित गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यहाँ धेरै पुराना साथीहरू हुनुहुन्छ, धेरै पुराना साथीहरू हुनुहुन्छ, धेरै अब टिकटको विषयमा पनि केही कुराहरू हिजोको दिनमा हाम्रो मतभेद थियो होला, महाधिवेशनको विषयमा केही कुराहरू नियमित र चाहिँ विशेषको विषयमा चाहिँ हाम्रो केही मतभेद थियो होला, त्यो अब पूर्ण रूपमा समाप्त भइसकेको अवस्था छ। हामी सबै नियमितको पक्षमा, हामी सबै विशेषको पक्षमा। एउटा पौष 27 र 28 गतेले हामीलाई एउटा थप उत्साह दिएको छ। नीति र नेतृत्व परिवर्तन गरेर एउटा जनतामा, आम जनतामा, नेपालभरिका मतदाताहरूमा एउटा नयाँ जोस र जाँगर थपेको छ कि एउटा युवा नेतृत्व अब हामी प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत गरिसकेको अवस्थामा धेरै साथीहरू अब कङ्ग्रेसमा भोट नहाल्ने भनेर थाकेका, त्यसपछि रिसाएका साथीहरू सबै फर्किसक्नु भएको अवस्था छ। अहिले 9 र 10 कोही पनि कुनै साथीको केही विवाद छैन। हामी एकजुट भएर एउटा चाहिँ अभियानमा लागेका छौँ। यो पनि हाम्रो जितको सुविस्ताको आधार हो भनेर यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी 10मा तपाईँहरूको अथक प्रयासले चुनाव हिजोको भन्दा सुधारेर हामी जित्ने कुरामा हामी विश्वस्त छौँ। त्यसै गरी हामी 9 नम्बर क्षेत्रका साथीहरूलाई पनि यही अवस्था कायम गर्दै हाम्रो आदरणीय उम्मेद्वार नानु बास्तोलाज्यूलाई अत्यधिक बहुमतले विजयी गराउनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्दछौँ। अझ पनि साथीहरू, कोही साथीहरूको कोही तितो छ भने कसले भनेर हुन्छ, कसले बोलाएर हुन्छ, छोडेर गइसकेका साथीहरूलाई हामी रिझाएर फेरि हाम्रो घरभित्र फिर्ता गरौँ र अब हामी विजयको लगभग लगभग नजिक छौँ भनेर पनि यहाँहरूलाई भन्दै यहाँहरू यत्रो अपार साथीहरू यहाँ भेला हुनुभएको छ, यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण नेताजीहरूलाई आफ्नो क्षेत्रबाट हामीलाई आशीर्वाद प्रदान गर्नुहुन पनि म अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेदवार नानो बास्तोला सेवा कमिटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एकैछिन हाम्रोमा किर्तिपुर नगरपालिकाका मेयर कृष्णमान डङ्गोलज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
सांसद पूर्व मन्त्री आदरणीय राजन केसीज्यू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। क्षेत्र नम्बर 9 का ज्यूहरू, आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय पूर्व सांसद आदरणीय हाम्रा अग्रज नेता राजेन्द्र केसीज्यू यहाँ उपस्थित हुनुभएको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी यहाँ उपस्थित हुनुभएका क्षेत्र नम्बर 9 र क्षेत्र नम्बर 10 का सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, साथीहरू सबैजना विभिन्न सम्मान व्यक्त गर्दै हार्दिक जय नेपालको अभिवादन टक्र्याउँछु। जय नेपाल। सर्वप्रथम त आदरणीय हिमालजीले बोलिसक्नु भएको छ। यो उपस्थिति, यो यहाँहरूले देखाउनु भएको माया, यो सङ्गठनको ऊर्जा, यो सङ्गठनले गरेको कार्य, हामी जति पनि अभियानमा अहिले गइरहेका छौँ त्यहाँको उत्साह र काङ्ग्रेसप्रतिको उत्साहले आगामी फागुन 21 गते हुने निर्वाचन दुईटै क्षेत्र आज निर्वाचित हुने सुनिश्चित रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले एउटा नयाँ ऊर्जा, नयाँ सोच र नयाँ एउटा इतिहास रचेर जो जेनजी पुस्ताको आन्दोलन थियो त्यो आन्दोलन पश्चात यो देशलाई कसरी लाने भन्ने कुरा यो जनताले, नेपाली जनताले सोचेका सपनालाई पुरा गर्नको लागि नयाँ जोस र जागरका साथ नेपाली काङ्ग्रेसले यो सबै क्षेत्रमा 165 नै क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू रुख चिन्ह लिएर उपस्थित भएर आगामी देशलाई, नेपाललाई एउटा सुशासनमा प्रतिबद्धता गराउँदै भ्रष्टाचार रहित समाज निर्माण गर्दै आगामी देशलाई र यस देशका जनतालाई एउटा र युवा, विदेशीका युवालाई पनि यस देशमा बस्ने, पलायन भएका युवालाई यही देशमा बस्ने प्रतिबद्धताका साथ नेपाली काङ्ग्रेस आज आएको छ। त्यसै अन्तर्गत क्षेत्र नम्बर 9 को म उम्मेद्वार र क्षेत्र नम्बर 10 का हामी दुई उम्मेद्वार दुवै यहाँ उपस्थित भएका छौँ। मैले यति आग्रह गर्न चाहन्छु, हामी उम्मेद्वार रुख चिन्ह लिएर आएका छौँ, हामी व्यक्ति हो, तर सबै थोक चाहिँ तपाईँहरूले यो आग्रह गर्न चाहन्छु, हाम्रा दुईटै क्षेत्रमा हामीले वडाध्यक्षहरू जितेका छौँ, हामीले नगर जितेका छौँ, हाम्रो सङ्गठन बलियो छ, उत्साह छ, त्यसैले हामी दुईटै क्षेत्र जित्ने सुनिश्चित पनि भएको यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस परिवर्तन भएर आएको छ। जनताले अपेक्षा गरे अनुसारको हामीले भोलिका दिनमा गर्ने, हामीले प्रतिबद्धता व्यक्त पनि गरेर आएका छौँ।
मतमा परिणत गर्न यहाँहरूले निरन्तर रूपमा लाग्नुपर्नेछ, यो आग्रह गर्न चाहन्छु। आगामी फागुन 21 गते जब निर्वाचन सकिन्छ, हामीले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले हामीले आगामी निर्वाचन पश्चात प्रधानमन्त्रीको उम्मेदवारको पनि घोषणा गरेर आएका छौँ। त्यो सुखद पक्ष हो। हिजोका दिनमा हामीलाई भन्ने गर्थे एकै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने भन्ने कुराको आवाज सुनिएको थियो। नेपाली काङ्ग्रेसले अब नीति र नेतृत्व चेन्ज गरेर यो देशलाई विकास र सुशासनमा लान प्रतिबद्धता व्यक्त गरेर आएको छ। त्यसैले यी कुराहरू यहाँहरूले आफ्ना समाजमा गएर भन्न जरुरी रहेको छ। विशेष गरेर क्षेत्र नम्बर 9 मा नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट म महिला उम्मेदवार बनेको छु। पहिलो पटक महिलाले उम्मेदवारी पाएको छ। थुप्रै आग्रह दिदीबहिनीहरूलाई मैले देखिरहेको छु, महिलाको आवाजहरूलाई बलियो नीति र कानुन बनाएर महिलालाई राजनैतिक रूपमा मात्र सबल होइन, आर्थिक रूपमा पनि सबल बनाउनको लागि बलियो नीति र कानुन बनाउनको लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो तपाईँको आवाज मेरो आवाज बनाएर म संसदसम्म लाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका लागि तपाईँहरूले मेहनत अझै पनि गर्नुपर्नेछ। त्यसैले त्यो पनि आग्रह गर्न चाहे। म आफै युवा पनि हो, युवाको जोस जो विद्यार्थी राजनीतिबाट सानो उमेरबाट लागेर आज यो ठाउँमा पुगेको हो, थुप्रै सङ्घर्ष गरेको छु। मलाई लाग्छ युवा आवाजहरू बलियो नीति बनाएर विदेशीका युवालाई, पलायन भएका युवालाई यही देशमा फर्काउनु पर्नेछ। त्यसैले युवाका आवाजहरू नीति बनाएर कानुन बनाएर मैले तपाईँको आवाजलाई मेरो आवाज बनाएर म संसदमा बोल्नेछु। त्यसैले युवा साथीहरूलाई पनि आग्रह गर्न चाहे। यसै गरी यहाँ थुप्रै अग्रजहरूलाई म देखिरहेको छु। अग्रजहरूको सम्मान हामीले गर्नुपर्छ। अग्रजहरूलाई स्वतन्त्रतापूर्वक र शान्तिपूर्वक रूपमा बाँच्न पाउने अधिकारहरू हामीले सुनिश्चित गर्नुपर्नेछ, सरकारले गर्नुपर्नेछ। त्यसैले पनि ज्येष्ठ नागरिकको विषयमा म तपाईँको आवाजलाई मेरो आवाज बनाएर संसदसम्म बनाएर बलियो कानुन र नीति बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो सबै अग्रजहरूलाई तपाईँको आवाज त्यहाँ पुर्याउनेछु, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा आज हामी चुनावी अभियानमा छौँ, उत्साह छ, हाम्रो जित सुनिश्चित छ। तर भोलिको भविष्य यो देश बचाउनको लागि 10 वर्षौँसम्म सङ्घर्ष गरेर लिएर आएको त्यो संविधान र यो गणतन्त्र बचाउनको लागि हाम्रो भूमिका, काङ्ग्रेस जब मात्र सत्तामा जान्छ तब मात्र देश बन्दछ। त्यसैले सबैजनालाई, हामी सबैजना कसैको विरोध होइन, कसैको अपमान होइन, शालीनताका साथ र भद्र व्यवहार गरेर हामीले जनताको मत जित्नुपर्नेछ र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्नेछ। त्यसैले यति आग्रह गर्न चाहन्छु, क्षेत्र नम्बर 9 र क्षेत्र नम्बर 10 का सबै धेरै हामी आफन्त, नातागोता, इष्टमित्र सबै कोही क्षेत्र नम्बर 9 मा बस्छौँ भने कोही 10 मा बस्छौँ। त्यसैले हामीले क्षेत्र नम्बर 9, क्षेत्र नम्बर 10 लाई पनि जिताउनु पर्नेछ। त्यति मात्र होइन, आगामी निर्वाचन पश्चात सरकारको नेतृत्व गर्नको लागि हामीले देशैभरि जिताउनु पर्नेछ, त्यतातिर हामी लाग्नु पर्नेछ। यति भन्दै म धेरै यो गर्छु त्यो गर्छु भन्ने भन्दा पनि मलाई लाग्छ हिजोका दिनमा मैले थुप्रै कामहरू पनि गरेको छु। जति गर्छु इमान्दारीका साथ गर्छु। शिक्षा, स्वास्थ्य, स्वरोजगार र महिलाहरूलाई आर्थिक रूपमा आय आर्जनमा जोड्न मात्र होइन, युवा साथीहरूका भावनाहरू बुझ्न, युवा साथीहरूलाई यही देशमा स्वरोजगार बनाउनका लागि पनि थुप्रै काम गरिएको छ। यस क्षेत्रमा पर्यटनदेखि लिएर हामीका विभिन्न हामी जात जाति भाषा सम्प्रदाय बसेका छौँ, तिनको कला संस्कृति धर्म परम्परालाई नेपाल सरकारले बलियो कानुन र नीति बनाउनु पर्ने र कार्यान्वयन गराउन जरुरी छ। त्यसै गरी विकास र समृद्धिलाई बनाउन यो 9 नम्बर क्षेत्र, विशेष 10 नम्बर क्षेत्रलाई एउटा हामी दुईटै क्षेत्रका जनप्रतिनिधिहरू पनि छौँ। त्यसैले जनप्रतिनिधिसँग समन्वय गरेर हामीले अल्पकालीन रूपमा र रूपमा के के गर्न सक्छौँ, हामीले नीति बनाएर कसरी कार्यान्वयन गराउन सक्ने, यो टुरिज्म सेक्टर पनि भएकोले यो विशेष गरेर त्यता पनि फोकस दिने। यहाँहरूसँगै म यहाँहरूका एजेन्डालाई, यहाँहरूले दिनुभएका सुझाव सल्लाहहरूलाई त्यो संसदसम्म पुर्याएर बलियो नीति बनाएर कानुनी रूपमा कार्यान्वयन गराएर र यहाँका जनताको लागि हामीले बोल्नुपर्ने आवाजहरू यहाँहरूको सरसल्लाह अनुसार बोल्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अर्को पनि आग्रह गर्न चाहन्छु, विशेष गरेर नेपाली काङ्ग्रेसले 10 भिजन सहितको घोषणापत्र आउँदैछ, त्यसै अन्तर्गतको प्रतिबद्धता पत्र मेरो आउनेछ। यी सबै तपाईँहरूले दिनुभएका सुझावहरूलाई म लिपिबद्ध गरेर आफ्नो प्रतिबद्धता पत्रमा अभिव्यक्त गर्ने प्रतिबद्धताका साथ यो उत्साह, यो जाँगर, यो जुन तपाईँहरूले दिनुभएको माया फागुन 21 गतेसम्म रहोस्, यो पनि आग्रह गर्दै आयोजक समितिलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सँगसँगै रहेर काम गर्ने, यहाँहरूका सुझावलाई लिएर म काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै म क्षेत्र नम्बर 9 को उम्मेदवार नानु बास्तोला र क्षेत्र नम्बर 10 का उम्मेदवार आदरणीय हिमाल कार्कीज्यूलाई रुख छापमा मतदान गरी समानुपातिकमा पनि रुख छापमै मतदान गराउनको लागि यहाँहरू निरन्तर रूपमा लाग्नुहुन्छ भन्ने अपेक्षासहित यहाँहरूका आवाजलाई सँगसँगै लगेर सँगसँगै लिएर हामीले गर्नुपर्ने अल्पकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू पनि यहाँहरूकै सुझाव अनुसार गर्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्दै पुनः पुनः आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्दै मेरा विचारहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
निर्माणदेखि लिएर विकास निर्माणका कार्यदेखि लिएर सम्पूर्ण देश विकासको लागि उहाँ इलेक्टेड भएर गइसकेपछि गर्नुपर्ने काम गर्नुहुने भन्ने आशा लिएर जानुपर्छ। उहाँलाई धन्यवाद छ। त्यसै गरी म आसन गर्ने क्रममा छु। आजका प्रमुख अतिथि माननीय राजेन्द्र कुमार केसीज्यू, उहाँ पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। महर्जनज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी युवा तथा
फागुन 21 गते हुन गइरहेको निर्वाचनको तयारीका क्रममा हामी भेलामा छौँ। म क्षमा पनि चाहन्छु, अलि स्वास्थ्य ठिक नभएको कारणले गर्दाखेरि केही ढिला आइपुगेँ, त्यसका लागि म क्षमा पनि चाहन्छु। र विशेष गरी आज यस भेलामा मुख्य आकर्षकको रूपमा प्रस्तुत हुनुभएका दुईटा हाम्रा उम्मेदवारहरूलाई म सर्वप्रथम विजयको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी निर्वाचनमा दुई किसिमबाट हामी चुनाव लड्छौँ। एउटा पहिला हामी फिल्डमा चुनाव लड्नुभन्दा पहिला हामीले टेबलमा चुनाव लड्नुपर्छ जस्तो मलाई लाग्छ। टेबलमा हाम्रो यहाँको स्थिति के छ भनेर डाटासहित बसेर छलफल गरेर त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसलाई कसरी अझ अगाडि बढाउन सकिन्छ, भोट वृद्धिको लागि के के काम गर्न सकिन्छ भन्ने पहिला हामीले टेबलमा चुनाव लड्नु जरुरी छ। मलाई लाग्छ म साथीहरूलाई पहिला हामी चुनाव टेबलमा लड्नुको लागि म सम्पूर्ण एकाइ सभापति लगायत जनप्रतिनिधि लगायत सम्पूर्णलाई म आदरणीय कार्यकर्ता लगायत सम्पूर्णलाई म हार्दिक अपिल गर्न चाहन्छु। टेबलमा चुनाव लडिसकेपछि मात्र हामी फिल्डमा जाने हो, अनि फिल्डमा हामी चुनाव लड्छौँ। फिल्डमा चुनाव लड्दाखेरि अनि हामी भोटलाई कसरी वृद्धि गर्ने, कसलाई कसरी कन्भिन्स गर्ने, कन्भिन्स गर्न नसके कन्फ्युज गर्ने, यी यावत कुराहरू हामी आफ्नो नीतिमा हामी अवलम्बन गरेर हामी अगाडि बढ्छौँ, अनि मात्र हाम्रो चुनाव सफल हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण पनि अहिले हाम्रो उम्मेदवारहरू मतदाताको अगाडि एउटा परिचय गराउने हिसाबले हिँडिरहनु भएको छ। म यो क्षेत्र नम्बर 10 को निर्वाचन मूल परिचालन समितिका आदरणीय धर्मानन्द श्रेष्ठलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले दुईटा कार्यक्रम राख्नुभएको छ। अहिले एउटा उम्मेदवारलाई कार्यकर्ता सामु लाने एउटा कार्यक्रम अहिले पहिलो फेजमा छ। अनि दोस्रो फेजमा घर दैलो लगायत अन्य कार्यक्रमहरू राख्नु भएको छ। र अहिले हामी पहिलो फेजमा छौँ। हामी पहिलो फेजमा कार्यकर्ताहरूलाई चिनाउने, भोटर्सलाई चिनाउने हामी काम गरिरहेका छौँ। अनि मात्र हाम्रो यो उम्मेदवार चिर परिचित हुन्छ अनि भोटर्सहरूले भोट दिन्छ भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यतातिर हाम्रो अगाडि बढिरहेको छ। मलाई लाग्छ हाम्रो यो कार्यले गर्दाखेरि हाम्रो यो चुनावमा हाम्रो लोकप्रियता बढ्दै गएको छ र उम्मेदवारहरू लोकप्रियता बढ्दै गएको छ। अहिले धेरै कुरा धेरैले के भनिरहेको छ भने यो त अरू पार्टीको चाहिँ लहर आइरहेको छ, तर नेपाली काँग्रेस सुसुप्त अवस्थामा छ, यो किन भने पनि प्रश्न गरिरहेको अवस्था छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई आश्वस्त गर्न पार्न चाहन्छु कि हामी अहिले, मैले भनिहालेँ, हामी भित्रभित्र जाने क्रममा छौँ र अहिले हाम्रो यो घोषणापत्र आउने क्रम पनि जारी नै छ। चुनाव हाम्रो एउटा नीतिले लड्ने हो, एउटा हाम्रो चुनाव एउटा विधिले लड्ने हो र घोषणापत्रले हामीलाई एउटा दिशानिर्देश गर्छ। त्यही दिशानिर्देश अनुसार हामीले चुनावमा चुनाव लड्ने हो। त्यसकारण हाम्रो घोषणा पत्र आउने क्रम जारी नै छ र हामी दोस्रो फेजमा प्रवेश गरिसकेपछि अनि हामी बाहिर आउँछौँ र त्यसपछि नेपाली काँग्रेस के हो भन्ने अलिकति जनताहरूले त्यसपछि देख्छ अनि त्यसपछि मात्रै भोट आउँछ भन्ने मलाई लाग्छ। अहिले हामी बाहिर आएका छैनौँ, हामी भित्रै छौँ अहिले। त्यसकारण अहिले बाहिर जति हल्ला चलिरहेको छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो हल्लाको पछि नलाग्न म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। अहिले हाम्रो उम्मेदवारलाई जिताउन किन जरुरी छ भन्ने कुरा प्रश्न उठ्न सक्छ। हाम्रो उम्मेदवारहरूलाई जिताउन नितान्त आवश्यक छ, किनभने हामीले यो 10 नम्बर क्षेत्रमा 2070 सालदेखि जसरी हामीले विजय यात्रा सुरु गरेका थियौँ, त्यो विजय यात्रालाई कायम राख्नको लागि पनि, हाम्रो अस्तित्व जोगाउनको लागि पनि, हाम्रो विरासत जोगाउनको लागि पनि हामीले हाम्रो उम्मेदवारहरूलाई जिताउनु जरुरी छ। र अहिले विशेष गरी आज यो देशको परल अवस्थामा छ, असाध्यै अप्ठ्यारो अवस्थामा छ। विशेष गरी जेनजी आन्दोलन पश्चात देशले जसरी अन्यलको स्थिति सिर्जना भएको छ, आज इतिहासकालमै यो राष्ट्रियता खतराको अवस्थामा छ, लोकतन्त्र खतराको अवस्थामा छ। लोकतन्त्रको सधैँ दुहाई दिने लोकतन्त्रको हिमायती नेपाली काँग्रेस नै हो। त्यसकारण यो लोकतन्त्रलाई जोगाउनको लागि, राष्ट्रियता जोगाउनको लागि, देशमा अन्यलता चिर्नको लागि पनि नेपाली काँग्रेसलाई जिताउनु जरुरी छ। नेपाली काँग्रेसको उम्मेदवारलाई जिताउन जरुरी छ। र यो देशमा जब जब यो देशमा सङ्कट उत्पन्न भएको अवस्थामा नेपाली काँग्रेसले त्यो सङ्कटको अगुवाई गरेको छ, सङ्कट निकास गरेको छ। 2046 साल भनौँ, 2062-63 भनौँ, अझ संविधान नेपाली काँग्रेसको नेतृत्वमा संविधान पनि दिएको छ। 8 वर्षसम्म कम्युनिस्टहरूले जित्दाखेरि संविधान दिन नसकेको र जब हाम्रो माननीय राजेन्द्र कुमार केसी लगायत हाम्रो सांसदहरूले प्रतिनिधि सभाका सदस्यहरूले बहुमत सङ्ख्यामा जितिसकेपछि अनि यो देशमा संविधान दिएर एउटा निकास दिएको तपाईँ हामीमा ज्वलन्त उदाहरण छ। त्यसकारण पनि अहिले जुन किसिमको अन्यलको स्थिति छ, आज चुनाव लड्नेलाई सिद्धान्त पनि चाहिँदैन, नैतिकता पनि चाहिँदैन। दुईटा पासपोर्ट बोकेको छ, दुईटा बिहे गरेको छ, सहकारी ठगी गरेको छ, तर उसको विरोधमा कसैले आवाज उठाएको हामीले पाउँदैनौँ। त्यो किन भइरहेको छ भन्दाखेरि आज सामाजिक सञ्जालले यसरी खेल खेलेको छ, सबै सामाजिक सञ्जाल जुन खेल खेलेको छ त्यसलाई चिर्नु हामीले जरुरी छ। र आज उम्मेदवार हुँदै गर्दाखेरि दुईटा बिहे गरेको छ भन्दाखेरि मर्दले बिहे गर्छ भन्ने कुरा पनि जवाफ हामीले पाउँछौँ। नैतिकता पनि चाहिँदैन। अनि यस्तो अवस्थामा हामीले चुनाव लड्नु परेको छ र हामीले जनतालाई कन्भिन्स गर्नु परेको छ र हाम्रो सिद्धान्त पनि बुझाउनु परेको छ। आज सिद्धान्त कसैले हेर गरेको छैन, मात्र फेसबुकमा के छ फेसबुक हेरेर अनि एउटा निर्णय गर्ने जुन प्रक्रिया छ, आजको युवाहरूलाई हामीले त्यो बुझाउनु जरुरी छ। अहिले हामी कहाँ जम्मा 6000 चाहन्छन्, नयाँ मतदाताहरू थपिएको छ। हाम्रो मतदान हाम्रो पहिला राजनाथ दाइले प्राप्त गर्नु भएको मत 14,000 चान्चुन छ, त्यसलाई हामीले अलिकतिमा सुधार गर्न सक्यो भने हाम्रो विजय निश्चित छ। त्यसकारण पनि म सम्पूर्ण कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूको मूल्याङ्कन भोलि हुनेछ। म आश्वस्त पनि पार्न चाहन्छु, तर यो चुनाव चाहिँ जिताउनु जरुरी छ। देशको अन्यल चिर्नलाई पनि चुनाव जिताउनु जरुरी छ भन्दै म आज यो कार्यक्रमको सफलता र हाम्रो उम्मेदवारहरूलाई आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा दुवै उम्मेदवारलाई विजयको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
विनम्र अनुरोध गर्न चाहन्छु।
अब सबै साथीहरू म बाहिर देख्छु, एकचोटि लौ त किरण, सबै साथीहरूलाई बोलाउँ। यो घाम ताप्न आएको हो कि अब यो साँच्ची नै कार्यक्रममा आएको हो? ल एकचोटि सबै साथीहरूलाई भित्र बोलाउँ ल। आउनुभएका आदरणीय हाम्रो सबैको अभिभावक आदरणीय दामोदर गौतम दाई, डायसमा रहनुभएका 10 नम्बर प्रदेशका सांसद, क्षेत्रीय सभापति प्रदेश सांसद पुकार महर्जनजी, हाम्रो सांसद यमुना देवी श्रेष्ठजी, डायसमा रहनुभएका मेयरजीहरू र उपस्थित हुनुभएका सहकर्मी सहयात्री मित्रहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। वास्तवमा मैले धेरै कुरा गर्नु छैन कि सर्वप्रथम त म आफ्नै सम्बन्धमा साथीहरूलाई अलिकति छोटो चाहिँ तपाईँहरूको जिज्ञासा अथवा मेरो आफ्नो भनाइ राख्न चाहन्छु। ती तीन पटकसम्म तपाईँले यो क्षेत्रबाट मलाई जिताएर पठाइदिनु भयो। त्यो जित पनि यस्तो जित थियो, केवल त्यो 10 नम्बर क्षेत्रको मात्रै जित थिएन, यो मुलुकको मात्रै जित थिएन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि एउटा पहिचान गर्न सक्ने त्यति बेलाको प्रचण्ड माओवादीका अध्यक्षलाई तपाईँहरूले परास्त गरेर यो मुलुकमा कङ्ग्रेसको झन्डा फहराइदिनु भयो र त्यसका लागि म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। र यो पटक मैले मेरो स्वइच्छाले अब म उम्मेदवार बन्दिनँ, चुनावी प्रतिस्पर्धामा लाग्दिनँ, समानुपातिक पनि जान्न, राष्ट्रिय सभा पनि चाहिँ जान्न र म कहिले पनि अहिले पनि कहिले पनि अब चुनावी राजनीतिमा जान्न भनेर स्वइच्छाले एउटा निर्णय गरेँ। त्यसको पछाडि के कारण होला भनेर तपाईँलाई जिज्ञासा होला। मलाई लाग्छ कि अब हामीले एकै व्यक्ति एउटै पदमा पटक पटक चाहिँ लिँदाखेरि वास्तवमा त्यो चाहिँ पार्टी पनि कमजोर हुने र भावी पुस्ताको पनि ऊर्जा प्राप्त नहुने भएको कारणले मैले स्वइच्छाले, यसको मतलब मैले राजनीति छोडेको पनि होइन, म केन्द्रीय समितिमा छु, अहिले पनि बोर्डमा यो टिकट सिलेक्सन गरी म आफू थिएँ र म तपाईँलाई विनम्रताका साथ भन्छु, मैले पनि सङ्गठन गरेको हुँ यो क्षेत्रमा र अहिलेका उम्मेदवार हिमाल कार्की अत्यन्त शालीन, सज्जन, लामो समयदेखि समाजसेवामा लागेको, वडा अध्यक्ष पनि भएको, जिल्लामा पनि काम गरेको इमान्दार कार्यकर्ता र यहाँ धेरै पढे लेखेका कार्यकर्ताहरू हुनुहुन्थ्यो। उहाँभन्दा उहाँले त बिए मात्रै पास गर्नु भएको छ भने मैले सुनेको छु। धेरै पढे लेखेको मान्छे हुनुहुन्थ्यो, तर पनि टिकट मैले दिएको हुँ र जनताको सेवा र जनताको घर दैलो पढेको चाहिँ हिमाल कार्की हो, म ठोकुवाका साथ भन्छु। त्यसकारण पनि तपाईँहरूले चाहिँ जिताउनु पर्छ र उहाँबाट धोका हुँदैन भन्ने कुरा म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले हेरेको छु, मैले पढेको छु कि जनसेवा, सामाजिक भावनाले चाहिँ को ओतप्रोत हुन्छ र अन्तरात्मादेखि नै सेवाको भावना भएको मान्छेले वास्तवमा राजनीतिमा सफलता प्राप्त गर्ने हो। राजनीति भनेको यो क्षणिक एउटा स्वार्थमा प्रेरित भएर राजनीति हुँदैन। हिमाल कार्कीका सम्बन्धमा मैले तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ कि तपाईँहरूले यो अत्यन्त सज्जन शालीन, जसरी तपाईँहरूले मलाई चाहिँ 70 सालदेखि जिताइदिनु भयो र मबाट चाहिँ मैले भनेको थिएँ मबाट तपाईँहरूको शिर झुक्ने काम गर्न सक्दिनँ, गर्दिनँ र मेरा कारणले तपाईँहरूको कहिले पनि हामीले राजन केसीलाई जिताएर पठाएको यो कारणले कुनै पनि स्क्यान्डलमा कुनै पनि कार्यक्रममा चाहिँ उहाँको चाहिँ नराम्रो तपाईँले सुन्न पाउनुहुने छैन, कुनै पनि पत्रिकामा नराम्रो चाहिँ सुन्नु हुने छैन, कुनै पनि टेलिभिजनमा नराम्रो कुरा सुन्नु हुने छैन भनेर मैले प्रण गरेको थिएँ। मैले तपाईँहरूको शिर झुक्न दिइनँ। र 10 नम्बर क्षेत्रको कुरा गर्दा अहिले 165 क्षेत्रमा 10 नम्बरको चर्चा गर्नेछ। म चाहन्छु अब हिमाल कार्कीबाट त्यही काम होस्, सार्वजनिक जीवन हिमाल कार्कीले बिताउनुपर्छ र सबै साथीहरूलाई एकजुट भएर अगाडि लिएर जानुपर्छ र विकास निर्माण र समाजसेवामा अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। यसरी नै चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। जसरी पुकारजीले चाहिँ क्षेत्रीय सभापति हुनुभयो, मन्त्री हुनुभयो, जसरी उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ त्यसरी नै राम्रो काम होस् भनेर म चाहन्छु। नानु भैया, हाम्रो नानुको सम्बन्धमा वास्तवको सम्बन्ध अत्यन्त शालीन, सज्जन र एउटा महिलाहरूको हक अधिकारको लागि लामो समयदेखि काम गरेको शिक्षित महिला हो र काठमाडौँ जस्तो ठाउँमा हामीले महिलालाई पनि प्राथमिकता दिनुपर्छ। यद्यपि हामीले 33% महिलालाई चाहिँ सांसदमा पुर्याउनु छ। तपाईँलाई थाहा छ नेपाली काँग्रेसकै नेतृत्वमा हामीले चाहिँ संविधान बनाएर 33% महिला चाहिँ संसदमा पुर्याउनु पर्ने भन्ने नेपाली काँग्रेसकै नेतृत्वमा भएको हो। त्यसकारणले काठमाडौँमा दुईजना महिलाहरू चाहिँ अत्यन्त राम्रा महिलाहरूलाई दुईजनालाई टिकट दिएका छौँ। एउटा हाम्रो नानु मैया बास्तोला हो र उहाँको पनि अत्यन्त राजनीतिक जीवन अत्यन्त सरल, सज्जन र एउटा जुझारु महिलाको रूपमा उहाँले परिचय हासिल गर्नुभएको छ र 9 नम्बर क्षेत्रबाट उहाँलाई हामीले उम्मेदवार दिएका छौँ। तपाईँहरू सबै लागेर तपाईँहरूले नानु मैया चाहिँ बास्तोलालाई जिताइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै यो लामो राजनीतिक कुरा तपाईँहरूसँग गर्न चाहन्न। नेपाली काँग्रेसलाई तपाईँले नजिकबाट पढ्नु भएको छ, चिन्नु भएको छ, देख्नु भएको छ। र अहिलेको चुनाव वास्तवमा यो चुनाव चाहिँ 2046 सालको आन्दोलन पछाडि, 62-63को दोस्रो आन्दोलन पछाडि भन्दा पनि अत्यन्त महत्त्वपूर्ण चुनावको रूपमा यसलाई हामीले लिने गरेका छौँ। मुलुकमा तपाईँहरूले 5 वर्षको लागि एउटा हाम्रो 84मा चुनाव हुँदै थियो, त्यो 84को चुनाव 82मा आयो। के कारणले आयो तपाईँहरूलाई थाहा छ, किन यो चुनाव गर्नु पर्यो त्यो पनि तपाईँहरूलाई थाहा छ कि नेपाली काँग्रेसले लामो समयसम्म शासन सञ्चालन गर्दै गर्दा हाम्रो कमी कमजोरी रह्यो। हामी भन्दैनौँ हाम्रो कमी कमजोरी रहेन, हामीले अत्यन्त राम्रो काम गर्यो। यद्यपि यहाँ मेयरजीहरूले, दक्षिणकालीको मेयरले, किर्तिपुरको मेयरले, हाम्रो चाहिँ चन्द्रागिरीको मेयरजीले पटक पटक दुई दुई पटक जित्नु भएको छ र उहाँले राम्रो काम गर्नुभएको छ। आजसम्म मैले केही पनि उहाँहरूको र वडा अध्यक्षजीहरूको नराम्रो कुरा सुन्नु परेको छैन। त्यो नै हाम्रो सम्पत्ति हो। त्यसैकै कारणले हामीले काँग्रेसलाई भोट माग्न सक्छौँ। यदि हाम्रो जनप्रतिनिधि भ्रष्ट भइदिएको भए, जनप्रतिनिधि समाजसेवी नभइदिएको भए हामीलाई जनताको सामु जान गाह्रो हुन्थ्यो। त्यसकारण पनि यो चुनाव अब हामीले कुनै पनि हालतले यो चुनावलाई तपाईँले जनमत सङ्ग्रहकै रूपमा जसरी 62-63मा मुलुकमा आमूल परिवर्तन भएर गणतन्त्र आयो, त्यसरी नै अहिले हामीले यो चुनाव चाहिँ जुन किसिमको अवस्था सिर्जना भएको छ, चाहे सामाजिक सञ्जालबाट भन्नुहोस्, चाहे अन्य माध्यमबाट अब परिवर्तन चाहियो, परिवर्तन चाहियो भनेर भनेको छ। परिवर्तनको पाठ नेपाली काँग्रेस हो। अत्यन्त कठोर निर्णय गरेर, अत्यन्तै कठोर निर्मम निर्णय गरेर विशेष महाधिवेशन मार्फत हाम्रो मदन थापालाई सभापति बनाएर हामी युवाको प्रतिनिधित्व गर्ने चाहिँ पार्टी हामीले बनाएका छौँ। र तपाईँलाई कसरी यो पार्टी परिवर्तन भयो भनेर भन्नुहोला कि हामीले 165 उम्मेदवार मध्ये 106 जना उम्मेदवार त हामीले नयाँ उम्मेदवार दियौँ, त्यो पनि युवा उम्मेदवारहरू दिएका छौँ। काठमाडौँमा 10वटा क्षेत्रमध्ये 9 जना हामीले नयाँ उम्मेदवार दिएका छौँ। किनभने सधैँ एउटै पदमा एकै व्यक्ति रहँदाखेरि पार्टी बलियो हुन सक्दैन। अहिले प्रविधिको पनि समय हो, त्यसकारण अहिलेको परिवर्तनलाई आत्मसात गर्ने, जेनजीको चाहिँ भावनालाई पनि आत्मसात गर्न सक्ने र अहिलेको युवा साथीहरूलाई अगाडि बढाउनुपर्छ भनेर एउटा प्रदीप पौडेल बाहेक हामीले 9 जना उम्मेदवार चाहिँ नयाँ उम्मेदवार, अत्यन्त जुझारु उम्मेदवार, अत्यन्त शिक्षित उम्मेदवार, राम्रो उम्मेदवार हामीले प्रस्तुत गरेको छु। आज मुलुकै कङ्ग्रेसमय भएको अवस्था छ। त्यसकारण यो कठोर र निर्मम निर्णय चाहिँ ले पार्टीलाई कमजोर बनाउन सक्छ कि भन्ने तपाईँहरूको एउटा जिज्ञासा पनि छ। मुलुकमा काङ्ग्रेस एक भएको छ कि छैन, काङ्ग्रेस एक हुँदैन कि भन्ने आम जनताको चिन्ता पनि छ। म तपाईँलाई ठोकुवाका साथ भन्छु, काङ्ग्रेस एक भएर जान्छ, काङ्ग्रेस एक हुन्छ र काङ्ग्रेसको हामी विचारले काङ्ग्रेस भएका हो। हामी कुनै हालतमा पनि काङ्ग्रेसमा विभक्ति हुन सक्दैन। सबै साथीहरूको चाहिँ सम्मान हुन्छ, सबै साथीहरूको चाहिँ आफ्नो पदीय जिम्मेवारी छ। र मैले भन्ने गरेको छु कि अबको दिनमा जसरी हामीले मेयरलाई दुई पटक भनेर संविधानमा लेखिदिएका छौँ, अब सांसद पनि बढीमा दुई पटक नत्र एक पटक मात्रै एउटा सांसद रहनेछ। पटक पटक सांसद चाहिँ बढ्नु हुँदैन र एक पटक बढीमा दुई नत्र एकै पटकमा चाहिँ त्यो सांसद चाहिँ अब अन्य सांसद नयाँ पुस्तामा जानुपर्छ। त्यो एउटा ठुलो परिवर्तन हो। अब एउटै मान्छे 13 पटक मन्त्री हुने, एउटै मान्छे 8चोटि 9चोटि सांसद हुने, यसले पनि हाम्रो पार्टी कमजोर भएको अवस्था छ। त्यसकारण अब नयाँ साथीहरूले पनि उत्साहका साथ लाग्नु कि भोलिको सांसद, भोलिको मेयर, भोलिको चाहिँ वडा अध्यक्ष म नै हुँ भनेर त्यो अवस्थामा हामीले काम गर्न सक्यौँ भने पार्टीमा एउटा नयाँ जोस, नयाँ जागर उत्पन्न हुन्छ भनेर हामीले एउटा परिवर्तन गरेका छौँ। अब हामीले राष्ट्रपति पनि दुई पटक, एक पटकदेखि हुन नपाउने, प्रधानमन्त्री दुई पटकदेखि हुन नपाउने, त्यस्तै सांसद मन्त्रीहरू पनि 3 पटकदेखि हुन नपाउने। यसरी एउटा पार्टीमा आमूल परिवर्तन, जनता के खोजिरहेको छ भनेर एउटा आमूल परिवर्तनका साथ पार्टी लान सक्यौँ भने यो ऐतिहासिक पार्टी, यो लोकतान्त्रिक पार्टीलाई अझ हामी थप लोकतान्त्रिक बनाएर अगाडि बढाउँछौँ र नेपाली काँग्रेस बलियो हुन्छ भन्ने सम्बन्धमा तपाईँलाई म अनुरोध गर्न चाहन्छु। लामो समयदेखि तपाईँहरू कङ्ग्रेसमा काम गर्नुभएको छ, लामो समयदेखि योगदान दिनुभएको छ। म तपाईँलाई कङ्ग्रेसका सम्बन्धमा 2007 सालदेखि यो दावका दाइका कुराहरूदेखि लिएर कङ्ग्रेसको सबै लामो चर्चा गर्न तपाईँको समय म लिन चाहन्न। र अहिले एउटा बजारमा अत्यन्त ठुलो, अब यसलाई हल्ला भन्नुहोस् अथवा चाहिँ यो एउटा सामाजिक सञ्जालको आक्रमण भन्नुहोस्, एउटा बजारमा चाहिँ यो त अब हामी सबै अहिले मोबाइलतिर चाहिँ लागेका छौँ। ल घन्टी बजाउने रे, घन्टी बजाउने रे, घन्टी बजाउने भनेर सारा चाहिँ हल्लाको भरमा अहिले छ, ग्राउन्ड रियालिटी त्यो होइन। र अब घन्टीको उम्मेदवार को भन्नुहोस्, तपाईँलाई थाहा छ। मैले धेरै उहाँको विषयमा मैले साथीहरूलाई पनि भनेको छु, अहिले साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कुनै पार्टीलाई पनि गाली गरेर भोट नमाग्नु होला। हाम्रो नेपालीको लोकतान्त्रिक पार्टीमा कहिले पनि अरूलाई प्रतिशोध दिने, अरूलाई ईर्ष्या चाहिँ जगाउने र यो ईर्ष्याका भावनाबाट राजनीति हुँदैन। राजनीति विशुद्ध विकास निर्माण र समाज सेवाको लागि हुनुपर्छ। त्यसकारण कुनै पनि साथीहरूले, कुनै पनि चाहिँ हाम्रो पार्टीका नेताहरूले कुनै पार्टीलाई पनि गाली नगर्नु होला। यदि आलोचना गर्नुपर्ने हो भने स्वस्थ किसिमले आलोचना गर्नु होला। म यसो हेर्छु घन्टे पार्टीहरूका साथीहरू, ल हामी आयौँ भने अब नेताहरूलाई थुन्छौँ, हामी पोच्छौँ, भाटा लगाउँछौँ। यो राजनीति प्रतिशोधको राजनीतिबाट टाढा हुनुपर्छ। राजनीति विशुद्ध मुलुकको समृद्धिका लागि र जनताको हक अधिकारका लागि नै हुनुपर्छ। त्यसकारण गाली गलौजतिर नलाग्नु होला। तर गाली गलौज नगरौँ भन्दाखेरि पनि कस्तो उम्मेदवार आइरहेछ। एउटा रवि लामिछाने भन्ने उम्मेदवार थिए जसले यो मुलुकै छोडेर गए। यो मुलुक छोडेर अमेरिकामा गएर बसेका मान्छेहरू जसले यो मुलुक छोड्छ र यो मुलुक छोड्ने मान्छे फेरि पनि यो मुलुकमा आएर राजनीति गर्नु भने आफैमा यो मुलुकप्रतिको माया के हो भन्ने कुरो क्वेसन छ। अर्को सहकारीका सम्बन्धमा तपाईँलाई थाहा छ कि उहाँले धरौटी बुझाएर मैले खाएको हुँ, मैले गरेको हुँ भनेर त्यो धरौटी बुझाउने भनेको उहाँले न्याय सफाइ पाउने होइन। अनि त्यो अवस्था चाहिँ छ। अर्को बालेन्द्र शाह भन्ने मान्छे, अब मैले चाहिँ उहाँले बोलेको पनि सुनेको छैन, राति पनि चस्मा लगाएर हिँड्नुहुन्छ। मुलुकको हुने प्रधानमन्त्री घोषणा भएको छ, मुलुकको जनतासँग चाहिँ उहाँको आफ्नो भावना, आफ्नो सोच, आफ्नो घोषणापत्र पनि पहिले दिनु नपर्ने, खालि चाहिँ त्यो चाहिँ स्ट्याटस लेखेको भरमा नेता हुन सकिँदैन। त्यसकारण हामीले कुनै पनि हालतले हामीले अहिले जुन हल्ला चलेको छ, हल्लाको भरमा तपाईँहरू नलाग्नु होला, कि अरूलाई गाली पनि नगर्नु होला, कि पटक पटक तपाईँले नेपाली कङ्ग्रेसलाई जिताउनु भएको छ। म तपाईँलाई अनुरोध गर्न चाहिँ भर दैलोमा चाहिँ हरेक चाहिँ मतदाताको भावना पनि थाहा नहुन सक्छ। तपाईँहरूले टोल छिमेकमा चाहिँ चिन्नु भएको छ, जान्नु भएको छ। 21 दिन चाहिँ तपाईँहरू अर्को वडामा नगएर आफ्नै वडामा पनि कति भोटर छन्, कति मतदाता छन्, तपाईँहरू लाग्नुहुनेछ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो कङ्ग्रेसको बारे तपाईँलाई थाहा छ, अझ पनि सुध्रेको छैन। यो बाहिर साथीहरू घाम तापेर बस्नुहुन्छ, यसो त्यहाँ अनुहार देखाएर हिँड्नुहुन्छ, आधा घन्टा बसे त्यहाँ म त पुगिहालेको थिएँ भनेर हाजिरी पनि गर्ने। यसरी अब हुँदैन। एकपटक तपाईँले चाहिँ कङ्ग्रेसलाई जिताउन अर्को 20 वर्षसम्म कोही पनि आउन सक्दैन। जसरी 70 सालमा तपाईँले एकचोटि चाहिँ प्रचण्डलाई जिताइदिनु भएको थियो, आजसम्म कम्युनिस्ट र अन्य पार्टीले चाहिँ 10 नम्बर क्षेत्रमा आँखा लगाउन सकेको छैन। 9 र 10 को एकपटक मात्रै जिताउन हामी 20औं वर्ष जनताको सेवा गर्छौँ, 20औं वर्ष कङ्ग्रेसको झन्डा फहराउँछौँ। एकपटक यो 21 दिनको लागि तपाईँहरूले चाहिँ खट्नुहोला, तपाईँहरू लाग्नुहोला। र अब कुनै हालतले पनि अब अल्छी भएर अथवा भइहाल्छ नि गरौँला भन्छु हामीसँग सुविधा छैन। यो चुनाव वास्तवमा 46 48 सालको चुनाव भन्दा पनि अत्यन्त महत्त्वपूर्ण छ। यो चुनाव 62-63को भन्दा पनि अत्यन्त महत्त्वपूर्ण छ, किनकि यो मुलुकमा लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो प्रश्न खडा गरेको छ। लोकतन्त्रलाई बलियो बनाउने, जनताको हक अधिकारलाई स्थापित गर्ने पार्टी भनेको नेपाली कङ्ग्रेसै हो। र नेपाली कङ्ग्रेसमा पनि केही कमी कमजोरी रह्यो र हामीले आत्मआलोचना गरेका छौँ, हामी सुध्रेका छौँ, हामी सप्रेका छौँ। कङ्ग्रेस हामी बदल्यौँ, अब यो मुलुक बदल्छौँ भनेर सङ्कल्पका साथ हामी अगाडि बढेको छौँ। त्यसकारण तपाईँहरू साथीभाइहरूले चाहिँ तपाईँहरूले नै हो जिताउने, तपाईँहरूले नै निर्णयमा पुर्याउनु पर्ने हो। उम्मेदवारले गर्ने पनि होइन, मैले गर्ने पनि होइन। तपाईँहरू वडामा जिताउनु भएको छ, तपाईँहरूले दशसहरू जिताउनु भएको छ। एउटा म तपाईँलाई त्यो अलिकति मेरो भित्र चाहिँ तितो सत्य मैले भन्नुपर्छ कि 9 नम्बर क्षेत्रमा पटक पटक ध्यान दाइले त्यहाँ जित्नु भएको छ, दुई दुई पटकसम्म जित्नु भएको छ। 9 नम्बर अत्यन्त बलियो छ। 10 नम्बरमा चाहिँ तपाईँले अहिलेसम्म पनि 10 नम्बरबाट 10 नम्बरको यो 10वटा वडाबाट कङ्ग्रेसलाई जिताउनु भएको छैन। तपाईँले कसरी हेर्नु भएको छ? 70 सालमा पनि यहाँ हारेको छ, 200 250 मतले चाहिँ चन्द्रागिरी हारेको छ। त्यो 74 सालमा पनि चन्द्रागिरी नगरपालिका मेयरले पनि जित्नु भएको छ, वडा अध्यक्षले पनि जित्नु भएको छ, तर सांसदले जितेको छैन। म तपाईँलाई भन्न चाहन्छु। र 79मा पनि 800 कति 700-800 मतले चाहिँ चन्द्रागिरी चाहिँ हारेको छ। र हाम्रो मेयर हुने, मेयर 1700-2100ले जित्ने, वडा अध्यक्षहरू ठुलो डिफरेन्सले जित्ने र सांसद चाहिँ हार्ने। र यहाँ तपाईँले मैले हाम्रो धर्मानन्दजी चाहिँ हामीले दिएका थियौँ, उहाँले पनि जित्न सक्नु भएन कि यो 10वटा वडामा नेपाली कङ्ग्रेसले जितेको छैन। यो मैले अन्यथा नलागोस् फेरि साथीहरूलाई चाहिँ, अन्यथा यसलाई चाहिँ फेरि फरक ढङ्गले भन्यो भने होइन। र यो पटक एक भोटले भए पनि चन्द्रागिरी यो 10 वडामा र चन्द्रागिरीमा तपाईँले जिताउनुपर्छ। त्यसका लागि म तपाईँलाई अनुरोध गर्न आएको। छुट्टै भोट गरिन्छ, यो 10वटा वडाको चाहिँ छुट्टै भोट हुन्छ, उता 5वटाको छुट्टै हुन्छ। एक एक वडा म बनाउँछु। यो वडामा कुन वडामा वडा अध्यक्ष हाम्रो हुने, नसस हाम्रो हुने, अनि वडा हार्छ। यदि वडा हार्ने हो भने चाहिँ त्यो वडा अध्यक्षले काम गरेर मेयरले काम गरेर भने हामी भन्न सक्छौँ। त्यस कारणले म तपाईँलाई भन्छु, कुनै वडा पनि हार्नु हुँदैन। जसरी चाहिँ थामकोटको 3-4 मात्रै हामीले जितेको छौँ, अन्य वडा पनि जित्यो होला। वडा अध्यक्ष चाहिँ सबैसँग साँठगाँठ गरेर जित्ने, महामारीसँग पनि साँठगाँठ गर्ने, अन्य जातिलाई पनि साँठगाँठ गर्ने, अनि चाहिँ सांसदले जित्ने, कङ्ग्रेसले नजित्ने। त्यसको जवाब तपाईँले दिनुपर्ने हुन्छ। यो अन्यथा फेरि आएर किसीले यो हिसाबले अन्यथा कुरा गर्यो भने नभन्नु होला। हरेक वडा 2 नम्बरदेखि 11 नम्बरसम्म हरेक वडा छुट्टै छुट्टै गरिन्छ, तपाईँहरूको पहिचान हुन्छ र तपाईँहरूको सम्मान हुन्छ। आउँदो दिनमा यहाँ साथीहरूको चाहिँ सिट ठाडो विचार हामी गर्छौँ, नेपाली कङ्ग्रेसले गर्छ। तर तपाईँहरू वडा चाहिँ जुन वडामा तपाईँले चाहिँ जिताउन सक्नुहुन्छ तपाईँको मूल्याङ्कन हुन्छ, जुन वडामा तपाईँले जिताउनुहुन्छ त्यो वडाको पनि मूल्याङ्कन गरौँला। तर अहिले के देखियो भने समग्रतामा चाहिँ व्यक्तिवादी राजनीति जस्तो देखिएको छ। व्यक्ति चाहिँ जित्ने, पार्टी हार्ने यो हुन सक्दैन। त्यसकारण मैले चाहिँ अब घनश्यामजीले पनि राम्रो काम गरे भने त देखाउनु पऱ्यो नि त, अब प्रमाणित हुनु पऱ्यो नि त आउँदो चुनावमा। राम्रो काम गरे हो भने जित्नु पऱ्यो, वडा पनि जित्नु पऱ्यो होइन।
हाम्रो चाहिँ 5 वर्षमा हामी अब यसमा त चाँडै चुनाव आयो, 5 वर्षमा एउटा हामीले चाहिँ पेरियोडिकल चुनाव, यो चाहिँ अद्यावधिक चुनाव भन्छौँ। चुनावले चाहिँ जाँचमा मैले अत्यन्त राम्रो गरेँ, राम्रो गर्दा गर्दै फेल भएँ भन्ने कुनै तर्क आउँदैन। र यो 5 वर्ष यो चुनावमा यदि हार्यो भने तपाईँले राम्रो गरेर मान्न सकिँदैन। त्यसकारण पनि हरेक वडामा तपाईँहरू जिम्मेवारी भएर काम गर्नुहोला। आफ्नो वडामा जिताउन सक्ने कि नसक्ने भन्ने कुरो तपाईँहरूको मूल्याङ्कन त्यो बेलामा हुन्छ। मैले भने लामो समय अब सांसद पनि रहँदैनन्, 3 पटक 4 पटक 5 पटक मैले नमुनाको रूपमा प्रस्तुत गरेको छु। म अलोकप्रिय भएर पनि होइन, नराम्रो काम गरेर म निस्केको पनि होइन, तर एकै पदमा खालि चाहिँ पशुपति जाने बेलासम्म मै मात्रै हुँ, मै मात्रै मेयर भइरहनुपर्छ। राम्रो काम गरेर प्रमोसन होस् न, राष्ट्रले कुनै सम्मान गर्यो भने त्यो लिन म तयार छु। तर चुनावी राजनीतिमा अब चाहिँ भावी पुस्ताले, नयाँ पुस्ताले, युवाले, जेनजीले, महिलाले सबैले चाहिँ अवसर पाउनुपर्छ। त्यही अवसरको लागि हामी लागेका हौँ र त्यो नै हाम्रो परिवर्तन हो। त्यो परिवर्तनको पछाडि हामी लाग्नुपर्छ भनेर नेपाली काँग्रेस अत्यन्तै सुझबुझका साथ अगाडि बढेको छ। यहाँ साथीहरूलाई विशेष महाधिवेशनको सम्बन्धमा केही भ्रम होला। विशेष महाधिवेशनको मार्फत चाहिँ हिजो विशेष महाधिवेशन को लाग्नुभयो को लाग्नुभयो भने त फरक कुरा हो। हामीले सोच्छौँ त्यसको अगुवा म पनि हुँ र हामीले सोच्छौँ कि नेपाली काँग्रेस यथास्थितिमा अगाडि बढ्यो भने, नेपाली काँग्रेस त्यही परम्परागत शैलीमा अगाडि बढ्यो भने पार्टी मुलुकभरि कमजोर हुन्छ र पार्टी हार्दै गर्दा हामी सबै हार्ने हो। त्यसकारण हामीले एउटा मैले अहिले पनि निर्मम अत्यन्त जोखिमपूर्ण एउटा निर्णय लियौँ। तर काँग्रेस त्यसको मतलब विशेष महाधिवेशनमा कोही गए कोही गए सिद्धियो, अब त्यो अध्याय सिद्धियो, अब हामी नियमित महाधिवेशनमा जान्छौँ, त्यहाँ छलफल गरौँला। पार्टीले चाहिँ यदि चाहिँ राम्रो मत ल्यायो भने फेरि हामी दोहोऱ्याइदिउँला। पार्टीले यदि राम्रो गर्न सकेन भने त्यसको पनि मूल्याङ्कन गर्ने बेला होला। तर काँग्रेस एक हुनुपर्छ, काँग्रेस एक भएर अगाडि बढ्नुपर्छ, त्यहाँ अर्को दुईटा कुरा हुन सक्दैन। यी पद कुनै पनि हुन सक्दैन काङ्ग्रेसमा। काँग्रेस हो भने काङ्ग्रेसले कुनै पनि हालतले भोट माग्न हिँड्नुपर्छ र काँग्रेस एक भएर अगाडि बढेको खण्डमा कुनै हालतले पनि यो 10 नम्बर र 9 नम्बरमा हामीले चाहिँ हार बेहोर्नु पर्दैन। र ऐतिहासिक जीत हुनेछ। जसरी तपाईँले 70 सालको जितलाई एउटा ऐतिहासिक बनाउनु हो र यो 9 र 10मा हामीले संयुक्त रूपले चाहिँ एउटा जिताइदिनुहोस्। र काठमाडौँमा तपाईँहरूलाई मैले एउटा सूचना दिउँ, म अब अलिकति मेरो हेल्थ प्रब्लम भएर चाहिँ म धेरै सक्रिय हुन सकेको थिएन, टेलिफोनमा मात्रै सक्रिय छु। काठमाडौँमा हामीले 8वटा जित्छौँ, 8वटा यसपालि यो 9 र 10 सहितको लेखेर राख्नु होला, 8वटा जित्छौँ। पाटनमा हामी 3टै जित्छौँ, त्यो हामीले सर्वे गरेका छौँ। त्यसकारण मुलुकभरि अहिले चाहिँ 100 पार गगनको सरकार भन्ने पनि आएको छ। हामी ऐतिहासिक जित हासिल गर्दैछौँ र तपाईँले अहिले चाहिँ त्यो उसो घट्ने पार्टीहरूको र अन्य पार्टीको ग्राफ हेरिरहनु भयो होला, उनीहरू अब घट्ने क्रममा छ, हामी बढ्ने क्रममा छौँ। कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ त्यसलाई एकदम सूक्ष्म मूल्याङ्कन गर्नु। उनीहरू घट्ने क्रम घट्ने क्रम घट्ने क्रम सुरु भएको छ। चुनावसम्म उनीहरू निल हुन्छ। काँग्रेस 115-20 चाहिँ सिट बढाएर काँग्रेस पहिलो पार्टी हुन्छ र गगन थापा चाहिँ प्रधानमन्त्री हुन्छन्। हामीले व्यक्ति प्रधानमन्त्री हुनका लागि वकालत गरेको छैनौँ र यथास्थितिमा पार्टी चल्दैन। अब गगन थापाले स्वास्थ्यमा, शिक्षामा, यो मुलुकमा तमाम बेरोजगारलाई कसरी अगाडि बढ्छ भन्ने कुरो हामी घोषणा पत्र, प्रतिज्ञा पत्र अब चाहिँ हामी लिएर आउँदैछौँ। त्यसमा हामीले के भनेका छौँ भने हाम्रो प्रतिज्ञा पत्रमा यदि हामी स्वास्थ्य बिमालाई हामी चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिन्छौँ र अब प्रत्येक नेपालीलाई हामी स्वास्थ्य बिमाबाट वञ्चित बनाउँदैनौँ र अब मुखका कारणले, पैसा नभएका कारणले उपचारबाट कुनै नागरिक चाहिँ यो मर्न पर्दैन, त्यो ग्यारेन्टीको साथ अनुरोध गर्न चाहन्छु। त्यसकारण आज 9 र 10 का क्रियाशील साथीहरू, अहिले पनि म तपाईँलाई भन्छु, अब हामी सम्झेर आएका छौँ, हामी सुनेर आएका छौँ, हामी परिवर्तन भएर आएका छौँ, हामीले देखाएका छौँ। त्यसमा तपाईँहरू क्रियाशील साथीहरूले अनुरोध गर्न चाहन्छु र जसरी तपाईँहरू खट्नुपर्ने हो आफ्नो क्षेत्रमा त्यसरी खट्नुहोला, अल्छी नगर्नुहोला र यो 9 र 10लाई संयुक्त रूपले जिताएर फेरि यसै ठाउँमा चियापान गरेर हामी हर्ष उल्लासका साथ हाम्रो विजय दिवस मनाउन सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि एकपटक तपाईँहरूलाई कुनै पनि वडामा देख्न नपरोस्, आफ्नै वडामा तपाईँले खटेको, तपाईँले मेहनत गरेको त्यो मूल्याङ्कन हामी गर्छौँ। र मैले चुनाव मात्रै छोडेको हुँ र मैले राजनीति छोडेको छैन। म केन्द्रमा पनि रहन्छु, म भाइटल पदमा पनि रहन्छु र तपाईँहरूको सेवामा